अंग्रेजी सहरमा दिनभर लडाकु विमानहरू उडिरहेका थिए। दिनभरि सहरमा सेना देखा परेको थियो। पुलिसले मानिसहरूलाई सडकमा ननिस्कन चेतावनी दिँदै सहरभर घुमिरहेको थियो। रेडियो र टेलिभिजन च्यानलहरूमा मानिसहरूलाई सडकबाट टाढा बस्न भनिएको सन्देशहरू प्रसारण गरिएको थियो। सहरको कुनै पनि बस्ती किन धेरै रङमा बसेको देखेको थिएन। रातको समयमा आकाश अफवाहहरू चाँडै वरिपरि चलिरहेको थियो कि एलियनहरू आक्रमण गर्दै थिए देश र तिनीहरूले संसारलाई कब्जा गर्न जाँदैछन्। अन्य अफवाहहरू समावेश थिए कि विश्वयुद्ध तेस्रो भइसकेको थियो र अन्त्य चाँडै आउँदै थियो। सहरका अधिकांश बासिन्दाहरूले रेडियो र टेलिभिजनमा दिइएको चेतावनी सुने र भित्रै बसे, तर कतिपयले भने कि तिनीहरू डराउँछन् र तिनीहरूले सामान्य रूपमा गरे जस्तै बाहिर गए। 16 वर्षीया सेरोन एक थिइन् जो काठबाट हिँड्दै बाहिर गएकी थिइन्। उनले टोनीलाई देखे जो उनीभन्दा 2 वर्ष कान्छो थिए र राम्रोसँग घृणा गरे किनभने उसले टाउको झिक्न थालेको थियो। त्यसपछि उनी जति हिँडेकी थिइन् तिनीलाई सिङ्गो लाग्न थाल्यो। उसले पाएको सिङ्गो। टोनीले सेरोनलाई उनीतिर हिँडिरहेको देखे र उनको टी-सर्टमा ठूला पोकीहरू देखे। जब सेरोन टोनीको पूर्ण आश्चर्यमा उसको नजिक पुगेकी उनले भनिन्, मलाई कक, मलाई राम्रो चुदाई चाहिएको छ। टोनीले कुनै जवाफ दिइन। जब सेरोनले आफ्नो टी-सर्ट खोलेर आफ्नो नाङ्गो स्तनहरू खोलेर धेरै ठाडो सपना देखे र उसले मलाई सपना देख्दै भन्यो। सेरोनले आफ्नो जिन्स र प्यान्टी बाहिर निकालेपछि सेरोनले आफ्नो लग ट्युबमा हेरिरहँदा कम अन फक मी भन्यो। त्यसपछि टोनीतिर सर्यो र उसको 7 इन्चको ठोस डिक बाहिर निस्कन दिँदै सेरोनले भने जस्तै अन्तमा एउटा कुकुर। सेरोनले टोनीलाई भुइँमा तान्यो भन्दै, तिम्रो ककलाई छिट्टै ल्याइदियो भन्दै टोनीलाई भुइँमा तान्यो। सेरोनको धेरै भिजेको प्रेम ट्युब र सेरोनको बुब्स रगड्दा उसले उसको विलाप सुनेर उसको प्रेम ट्युब भित्र र बाहिर धकेल्न थाल्यो र पछि केही मिनेटमा टोनीले सेरोनको चरमोत्कर्ष महसुस गरे तर उनको प्रेम ट्युब भित्र र बाहिर धकेल्न थालिन्। 16 वर्षको मार्टिन ओछ्यानमा सुतिरहेको थियो जब उसको ढोका खुल्यो र उनकी जुम्ल्याहा बहिनी जेन भित्र पसे। मार्टिन मुस्कुराए जब उनले उनी नाङ्गै थिए र उनको प्रेम ट्युब रगड्दै थिए र जब उनले फक मी भनिन् भने मार्टिन झनै मुस्कुरायो र केही मिनेटपछि उनको बहिनीको प्रेम ट्युब भित्र र बाहिर धकेल्दै थियो। 14 वर्षकी मिया आफ्नो बुबाको कुनाको पसलमा उभिएर 17 वर्षको स्थानीय ठग केटाले फोनमा कुरा गरिरहेको सुनिरहेकी थिइन् र उसलाई आउ babe my fucking is solid, म एकदमै रिस उठ्यो र एक पजपछि म वान्त गर्नेछु भनेको सुनेर स्टिभले आफ्नो फोन राख्दै नग्न भएर हेरिरहेको थियो जब उसको घडीमा 9 बज्दै थिए। स्टिभले आफ्नो डिक झट्का गर्न थाल्यो र जब उसले आफ्नो कम 4 उचाले मियाले हाँस्यो। सहरभरका किशोर किशोरीहरूले आफ्नो नजिकको व्यक्तिसँग यौन क्रियाकलापमा भाग लिइरहेका थिए कि यो को हो। कसैलाई थाहा थिएन कि यो अस्पष्ट आग्रह कहाँबाट आयो, न त उनीहरूले वास्ता गरे। अंग्रेजी सहरमा दिनभर लडाकु विमानहरू उडिरहेका थिए। दिनभरि सहरमा सेना देखा परेको थियो। पुलिसले मानिसहरूलाई सडकमा ननिस्कन चेतावनी दिँदै सहरभर घुमिरहेको थियो। रेडियो र टेलिभिजन च्यानलहरूमा मानिसहरूलाई सडकबाट टाढा बस्न भनिएको सन्देशहरू प्रसारण गरिएको थियो। सहरको कुनै पनि बस्ती किन धेरै रङमा बसेको देखेको थिएन। रातको समयमा आकाश अफवाहहरू चाँडै वरिपरि चलिरहेको थियो कि एलियनहरू आक्रमण गर्दै थिए देश र तिनीहरूले संसारलाई कब्जा गर्न जाँदैछन्। अन्य अफवाहहरू समावेश थिए कि विश्वयुद्ध तेस्रो भइसकेको थियो र अन्त्य चाँडै आउँदै थियो। सहरका अधिकांश बासिन्दाहरूले रेडियो र टेलिभिजनमा दिइएको चेतावनी सुने र भित्रै बसे, तर कतिपयले भने कि तिनीहरू डराउँछन् र तिनीहरूले सामान्य रूपमा गरे जस्तै बाहिर गए। 16 वर्षीया सेरोन एक थिइन् जो काठबाट हिँड्दै बाहिर गएकी थिइन्। उनले टोनीलाई देखे जो उनीभन्दा 2 वर्ष कान्छो थिए र राम्रोसँग घृणा गरे किनभने उसले टाउको झिक्न थालेको थियो। त्यसपछि उनी जति हिँडेकी थिइन् तिनीलाई सिङ्गो लाग्न थाल्यो।
उसले पाएको सिङ्गो। टोनीले सेरोनलाई उनीतिर हिँडिरहेको देखे र उनको टी-सर्टमा ठूला पोकीहरू देखे। जब सेरोन टोनीको पूर्ण आश्चर्यमा उसको नजिक पुगे कि उनले भनिन्, "मलाई कक, मलाई राम्रो चुदाई चाहिएको छ।" टोनीले कुनै जवाफ दिइन। जब सेरोनले आफ्नो टी-सर्ट खोलेर आफ्नो नाङ्गो स्तनहरू खोलेर धेरै ठाडो सपना देखे र उसले मलाई सपना देख्दै भन्यो। सेरोनले आफ्नो जिन्स र प्यान्टी बाहिर निकालेपछि सेरोनले आफ्नो लभ ट्युबमा हेरिरहँदा "कम अन फक मी" भन्यो। त्यसपछि टोनीतिर सर्यो र उसको 7 इन्चको ठोस डिक बाहिर निस्कन दिँदै सेरोनले भने जस्तै, अन्तमा एउटा कुकुर। सेरोनले टोनीलाई भुइँमा तान्यो भन्दै, "तिम्रो ककलाई छिट्टै ल्याइदियो" भन्दै टोनीलाई भुइँमा तान्यो। सेरोनको धेरै भिजेको प्रेम ट्युब र सेरोनको बुब्स रगड्दा उसले उसको विलाप सुनेर उसको प्रेम ट्युब भित्र र बाहिर धकेल्न थाल्यो र पछि केही मिनेटमा टोनीले सेरोनको चरमोत्कर्ष महसुस गरे तर उनको प्रेम ट्युब भित्र र बाहिर धकेल्न थालिन्। 16 वर्षको मार्टिन ओछ्यानमा सुतिरहेको थियो जब उसको ढोका खुल्यो र उनकी जुम्ल्याहा बहिनी जेन भित्र पसे। मार्टिन मुस्कुराए जब उनले उनी नाङ्गै थिए र उनको प्रेम ट्युब रगड्दै थिए र जब उनले "फक मी" भनिन् भने मार्टिन झनै मुस्कुरायो र केही मिनेटपछि उनको बहिनीको प्रेम ट्युब भित्र र बाहिर धकेल्दै थियो। 14 वर्षकी मिया आफ्नो बुबाको कुनाको पसलमा उभिएर 17 वर्षको स्थानीय ठग केटाले फोनमा कुरा गरिरहेको सुनिरहेकी थिइन् र उसलाई "आऊ babe, my fucking is solid, म एकदमै रिस उठ्यो र एक पजपछि म वान्क गर्नेछु" भनेको सुनेर स्टिभले आफ्नो फोन राख्दै नग्न भएर हेरिरहेको थियो जब उसको घडीमा 9 बज्दै थिए। स्टिभले आफ्नो डिक झट्का गर्न थाल्यो र जब उसले आफ्नो कम चार उचाले मियाले हाँस्यो। सहरभरका किशोर किशोरीहरूले आफ्नो नजिकको व्यक्तिसँग यौन क्रियाकलापमा भाग लिइरहेका थिए कि यो को हो। कसैलाई थाहा थिएन कि यो अस्पष्ट आग्रह कहाँबाट आयो, न त उनीहरूले वास्ता गरे।